साया बेसी। आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ जहाँसँग लुकेर छिपिरहेको प्रतिभालाई आज हामी तपाईँहरूको सामु प्रस्फुटन या प्रत्यक्ष सहभागितामा तपाईँहरूलाई देखाउँदैछौँ। म स्वागत गर्छु उहाँलाई अर्घाखाँची डटकममा। स्वागत छ तपाईँलाई अर्घाखाँची डटकममा।
नमस्ते, मेरो नाम लखन कौशल।
तपाईँ आजभोलि के काममा व्यस्त हुनुहुन्छ?
म यतिकै गाउँतिर बाख्रा हेर्ने, बस्ने घरतिर मम्मीको सेवा गर्ने।
ए, त्यसो भए आजभोलि तपाईँ कृषितिर व्यस्त हुनुहुन्छ।
हजुर।
तपाईँ सुनिन्छ तपाईँहरू पाँडेहरूको अभिनय गर्नुहुन्छ अरे, गीत पनि गाउनुहुन्छ अरे। हल्का गीत, एउटा गीत गाएर सुनाइदिनुहोस् न दर्शकलाई।
हुन्छ, के गीत गाउने भन्नु न?
अब तपाईँलाई जुन गीत गाउँछ, तपाईँलाई जुन गीत गाउन सजिलो हुन्छ त्यही गीत गाएर सुनाइदिनुहोस्।
हस् ल। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ, जिउनै पर्ने ज्यानलाई, गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन, एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
तपाईँलाई के ठुलो लाग्छ, धन ठुलो लाग्छ कि मन ठुलो लाग्छ?
खै त्यो त अहिलेसम्म सोचेकै छैन, कुनै दिन भएको बेला भनौँला नि त।
र तपाईँलाई मन नै ठुलो लाग्दैन, धन नै ठुलो लाग्दैन, त्यसो भए हो?
नै होइन होला, मन ठुलो होला।
ए, मन नै ठुलो है। अब तपाईँले अभिनय क्यारिकेचर गर्न पर्यो, तपाईँ आजभोलि पढ्ने त छैन, कृषितिर व्यस्त हुनुहुन्छ, कृषितिर तपाईँले काम गरिराख्नु भएको छ। अनि तपाईँले कति क्लासमा पढेर छोड्नु भएको हो?
मैले 7 क्लास मात्र पढेको, त्यही पनि त्यसलाई पनि पढेको भनौँ कि नपढेको भनौँ, अब आफूले अब नेपाली अक्षर भनौँ न, नेपाली अक्षर चिन्ने भइसकेको छ। अब जहाँ गए पनि नेपालको अधिराज्यभरिमा घुम्न सकिन्छ, नेपाली अक्षरहरू चिन्छ, इङ्ग्लिसहरू त खासै आउँदैन, नेपाली अक्षरहरू राम्रोसँग चिन्छु, त्यति नै हो, खासै पढेको छैन।
तपाईँ आजभोलिको जमानामा मानिसहरू धेरै पढ्न खोज्छन्, धेरै ठुलो मान्छे बन्न खोज्छन्, तर तपाईँ आजभोलिको जमानामा पनि आएर किन पढ्नु भएन? कुनै घरको समस्या?
समस्या त अब धेरै धेरै नै थियो। अनि पछि अब त्यस्तै हो, मेरो दादाहरूले पनि खासै पढ्नु भएको थिएन, दादाहरू पनि यस्तै परदेशतिर जाने यस्तो गर्नुभयो। अनि पछि आफ्नो मात्र देख्न थाल्नुभयो। अनि पछि यस्तै हो, सानैदेखि नै पढाइ छोडेर अनि हिँडेको इन्डियातिर यस्तै गऱ्यो। अहिलेसम्म खासै समस्या अब त्यही घरकै भनौँ न।
ए, त्यसो भए घरकै समस्याले गर्दा पढ्न पाउनु भएन। मम्मी बाबाले के भन्नुहुन्थ्यो? गएर जा छोरा पढ, हामी तँलाई पढाउँछौँ भन्नुहुन्थ्यो या नपढ तैँले यस्तै गाई भैँसी बाख्राहरू पाल्न पर्छ, कृषि गर्न पर्छ भनेर भन्नुभयो?
नै त्यस्तो त खै अहिलेसम्म म बाबा मम्मीको सोचमा त त्यस्तो नराम्रो सोच त आएन। अनि पछि भन्नु भएन त्यस्तो, आफै अब सानैदेखि अब 3 क्लाससम्म बाबा मम्मीले नै पढाउनु भयो। त्यसपछि आफै केही पेसाहरू गर्न थाल्यो। अनि पछि 7 क्लाससम्म पढ्यो। अनि त्यसपछि बिस्तारै अब पढेर मात्र पनि भएन, अब पैसा नै छैन भन्ने जस्तो भयो। अनि पछि धेरै टाढा पढ्नुपर्ने, अनि पछि बिहानभरि काम गरेँ, धेरै टाढा थियो, पानी लिन जानुपर्ने पनि पानी बोक्नु पर्थ्यो। अनि पानी बोकेर ल्याएर अनि पछि अब पढ्न पनि कतिखेर बाटोमा पढ्दै पढ्दै जानु पर्थ्यो। अनि 1-1.5 घन्टा लाग्थ्यो स्कुल जान पनि। त्यस कारणले गर्दा अलिकति समस्या पऱ्यो र नजिक स्कुल पनि थिएन। अनि त्यस कारणले गर्दाखेरि हक्क छोडेको।
स्कुलमा ढिलो जाँदा सरहरूले गाली गर्नुहुन्थ्यो?
नै त्यस्तो कहिलेकाहीँ अब पिरियड अनुसार हुन्थ्यो। पिरियड लाग्न हामीहरू सर नआउँदै पहिले हामी लाइनमा जाने थिएनौँ। अब लाइनमा गयो भने कहिले आउट ड्रेससित जाँदाखेरि सरहरूले अब यस्तो बाहिर गाली गर्नुहुन्छ भन्ने हुन्थ्यो, हल्का डर लाग्थ्यो। अनि पछि लाइन अब त्यहाँबाट अब सबै जुन राष्ट्रिय गानहरू गाएर भइसकेपछि अनि हामी पछि जान्थ्यौँ।
त्यसो भए तपाईँहरू सरहरूले गाली गर्नुहुन्छ भनेर आउटड्रेसमा पनि जानु भएन। अब गाउँको बाटो कहिलेकाहीँ त ढिला हुन्छ हिँड्न पनि, कहिलेकाहीँ पानी पर्छ, कहिलेकाहीँ त पहिरो नि आउँछ, त्यति बेला तपाईँहरूले के गर्नुहुन्थ्यो?
अब कहिलेकाहीँ आफ्नो अब रहर लाग्थ्यो स्कुल जान, धेरै रहर लाग्थ्यो। अनि पछि अब साथीभाइ स्कुलमै हुन्थ्यो, बाबा मम्मीले यस्तो पानीको बेला किन जानु पऱ्यो र, यस्तो पानी आएको बेला जानेन भन्नुहुन्थ्यो। र पनि हामी अब कहिलेकाहीँ त्यो झोला पनि थिएन, अब प्लास्टिकमा अब किताबहरू राखेर अनि पछि यस्तै हिँड्थ्यो। अनि पछि हल्का किताबहरू नै रुच्थ्यो। सरहरूले कहिलेकाहीँ चेन्ज गर्नुहुन्थ्यो, किन यति छिटो किताब खराब गर्छ भन्नुहुन्थ्यो। टाढाको बाटो छ सर, अब यस्तै भइहाल्छ अनि पछि अरू केही पनि भन्नुहुन्थेन।
अनि तपाईँले 7 क्लासदेखि अरू तपाईँको साथीहरू स्कुल जाँदा तपाईँलाई पढ्न मन लागेन?
पढ्न मन त लाग्यो अझै पनि यस्तो स्कुलतिर जाँदाखेरि, तर मैले यस्तो बाहिरी पनि उ गर्छु, मन त लाग्थ्यो। साथीहरूले पढिरहेछन् मसँग, हामीसँगै पढेको साथीहरूले भनौँ न कतिले 12 अनि पछि +2 फर्स्ट इयर सेकेन्ड इयर पढ्दैछन्। आफ्नो अब लाग्छ कहिलेकाहीँ साथीहरूले के गर्छस् भन्दा पनि कस्तो नराम्रो लाग्थ्यो। अनि पछि नै यत्तिकै बस्ने घरमा भन्ने त्यस्तो केही पनि हुन्थेन। अब रहर त के गर्ने त्यस्तै थियो।
सुनिन्छ तपाईँ हास्य कलाकारको पनि क्यारिकेचर गर्नुहुन्छ अरे। ल तपाईँले एउटा जुन हुन्छ नि माग्ने बुढा गर्नुहुन्छ कि कसो गर्नुहुन्छ, तपाईँले गरेर दर्शकलाई सुनाइदिनुहोस् न।
मलाई हल्का भनौँ न अब माग्ने बुढो, फेरि माग्ने बुढो भन्दा उहाँ रिसाउनु होला, त्यस्तो गाह्रो नमान्नु होला। खास नाम उहाँको मगन्ते नारायण के के भन्नुहुन्छ। अनि पछि भनौँ माग्ने बुढोको भयो, अनि पछि पाँडे सल्टीको, अनि पछि बलेको भयो, अनि पछि यस्तो हजुरबाको जस्तो हल्का आउँछ।
ल त्यसो भए तपाईँले कसको आउँछ, तपाईँलाई जुन सजिलो लाग्छ त्यहीको क्यारिकेचर गरेर सुनाइदिनुहोस्।
पहिला माग्ने बुढोकोबाटै सुरु गरौँ है त। त्यसका बाद हल्का रमाइलो अब चाहियो भन्दाखेरि अब साह्रै गाह्रो यो मिडिया सिडिया के के भन्छ यो अलिकति त आउँदैन। के हो यो माइक? ए माइक पो हुन्छ। त्यो अब त्यसका बाद कहाँ गएको पर्दो रहेछ। हल्का रमाइलो अब चाहियो भन्दाखेरि बुढेसकाल लगाएको बेला यस्तै हो, बुढो मान्छे भयो त्यस्तो जवान त देखिँदैन। त्यो के भन्छ हल्का त्यो आइडियाभरि इन्डिया गेटतिर छोडेर आएको जस्तो छ।
ल त्यसो भए इन्डिया नै छोडेर आउनुभएछ, नेपालमा त केही पनि छैन क्या?
त्यो नेपालतिर अहिले के के भन्छ नि, केपी ओली सोली के के भन्नेले त्यो आदि आदि त कता कता कुटुङ टुङ पारेर त्यही भएर यो माग्ने बुढोको दिमाग पनि त्यतैतिर इन्डिया गेटतिरै छोडेर आएछ दिमागभरि।
इन्डिया छोड्न हुन्छ त, मान्छे नेपाल बसेको छ, इन्डिया छोडेर के काम, नेपालमा ल्याउनु पर्यो नि।
अब चाहियो भन्दाखेरि लिउने नि हो त। त्यसो भए त्यो एउटा के भन्छ अरे, त्यो एउटा गीत भन्छ नि, त्यसको यो म त धेरै के अब यो यिनी कलाकार सलाकार सबै फेल के, यस्तो खतरा गीत कि यस्तो खतरा गीत सुरु गर नि त त्यो गीत भनेर। रुन्छ जीवन किन रुँदैन, यो घर दशा बिग्रिया छ, यो माग्ने तिम्रो भसी बिउने हुँदैन टुङ टुङ। अब फेरि त उताबाट माग्नेले भन्छ, कसरी जाउँमा पजरीमा आफ्नै स्वास्नीले पनि लत्ताले हान्छ अँधेरीमा। हल्का रमाइलो नि त। अब एउटा त्यो यो बान्द्रेको बिहे गरिदिउँला, बोनस चाउचाउ पेटभरि खाइदिउँला, त्यही त होइन।
बान्द्रेको बिहे गरिदिने हो त।
त्यो बान्द्रे खै ससुराली गएको बेला भेटिँदा पनि भेटिँदैन, कता टुकटुङ गरेर मुन्टिसक्यो। अब खासै अब मुयालाई पठाएको अस्ति तिजमा घर जाने भनेर त्यो मुया पर्ने पनि अलि आएको छैन। ससुराली जाउँ भनेको बाटोमै लडेर चिप्लो बाटो भएको। अब यो हल्का झरी लाग्छ कि त्यो पानी, त्यो पानी नै भन्छ होइन माथिबाट पर्नेलाई, पानी परेर अनि पछि हल्का उ भएको के रुझेर अनि पछि बाटोमा भेटेर एउटा बुढो, यो माग्ने के गर्न, म त छक्क परेको बाटोमा रक्सी खाएर लडेको छ कि क्या। त्यसका बाद सोच्नेले नराम्रो सोच्यो होला, तर म चाहिँ हल्का त्यो चिप्लोमा परेर लडेको, उसले चाहिँ के के भनेर गइरहेको। म त मने मने तँलाई तेरो आन्द्रा काटेर तँलाई शर्मातिर कुटुङ पार्ने पऱ्यो भने सराप पो दिएर।
आफै सराप दियो तपाईँलाई, त्यो सराप लाग्ला कि नलाग्ला?
अब सराप नलाग्ला त्यस्तो त त्यति साह्रो सराप चाहिँ होइन,
ए त्यति साह्रो नसरापेको।
हल्का भनौँ न।
ल त्यसो भए तपाईँलाई यति धेरै अभिनय क्यारिकेचर गर्न आउँदो रहेछ, अरू तपाईँलाई कसको आउँछ?
बलेको गरौँ है त है।
ल हल्का बलेको गरेर सुनाइदिनु न।
ए आमा हो रक्षा, तिमीलाई त जिग्री बडोले I love you भन्न भनेको त आफै पो भनेछ कि क्या हो?
ए उसले चाहिँ भनेन, तपाईँले चाहिँ भन्नुभयो।
मैले चाहिँ भनेको भनौँ, त्यति नै आउँछ, अरू आउँदिनँ। अब
ए त्यसो भए अरू गीत आउँछ?
हजुरबा बोल्छु होइन, हजुरबाको आउँछ। खासमा मेरो नाम परिवर्तन गरेको भनौँ न, बजारमा आइसकेपछि चटपटी बा जुन एउटा क्यारिकेचर गर्छौँ। अब जान्छ भन्न गरी के भन्छन् आगो बाल्ने मुढाको कुरा सुन्ने बुढाको भन्छन् बा, साह्रै दुःख पायो नाना दिन पनि जान्छ भन्न बरु सहर बजारतिर लागिछन्। अब देख्दैछ जोरावारी पनि गदा गुडुङ गरिछ। जान्छ भन्न गरी साह्रै दुःख पाइछ, हुँदा अलिकति खोकी लाएर मर्न लाग्छ। खै खासै यो इन्टरभ्यू भन्ने पनि दिन सक्दैन जस्तो छ। अब जान्छ भन्दा सस्तो टिकट काटेर सिधै माथि जाउँ भनेको, यमराजले भन्छ तेरो खातामा नामै छैन भन्छ। म यमराजलाई गुटुङ गरेर कहिले सपना सोच्छु होइन, यमराज कहिले आउँछ मेरो खातामा नाम भन्दा अब जान्छ भन्नु पर्यो। उसले भन्छ नुहाइदिए तँलाई बुढो वैजाले दिन सक्यो, वैजै त लामो जिन्दगी काट्न खोज्छन्, तँ किन छिटो सस्तो टिकट काट्न खोजिस भन्छ। अब चाहिन्छ भन्नु पऱ्यो, म चाहिँ मजाले गाँसेर छिटै अब चाहिन्छ भन्नु पऱ्यो, सस्तो टिकट काटेर माथि यमराजकोमा जाउँ भनेको पाउँदै पाउँदैन।
त्यसो भए यहाँ धरतीमा हिँड्न गाह्रो भयो, माथि झिक्नलाई चाहिँ सस्तो टिकट पाइन्छ, त्यो मलाई नि काटिदिन पर्यो।
अब चाहिन्छ भन्नु पऱ्यो, अझै उमेर भएको छैन कि दिनेको उमेर भएको भएदेखि चाहिन्छ भन्नु म काट्दिउँला नि त। मेरो नामहरू एक दिन एक महिनापछि आइहाल्छ कि त्यही पनि। अब यमराजले त्यो खातामा नाम भएदेखि मेरो नाम पछाडि हजुरको नाम पनि राखिदिन भयो होला नि त नातिनी।
हुन्छ बाजे, भन्नु जसरी भए नि।
अब चाहिन्छ भन्नु पऱ्यो, के भन्नु र खै, अब यस्तै छ जिन्दगी बढ्छ खान पाए मर्छ भन्छन्।
तपाईँले बाजेको अभिनय पनि राम्रो गर्नुहुँदो रहेछ। एकछिन लखनजी, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। तपाईँलाई हेरेर अहिले अर्घाखाँची.com हेरेर बस्नुभएका दर्शकलाई फेरि पनि लास्टमा जाँदा जाँदा एउटा गीत गाएर सुनाइदिनुहोस् न।
एउटा गीत गाउनु पर्ने है। गीत अब कस्तो गीत गाउने, लोकदोहोरी गाउने कि आधुनिक के आउँछ मलाई? मैले लोकगीत नै आउँछ है। तिमी मर्छौ थाहा छ त्यो पापी दैवबाट, केही दिन त बचाइदेऊ भगवान, उनीसँगै रमाउने मेरो चाह छ। त्यसले अलिकति त्यो के भन्छ नि, यो अर्घाखाँची.com भन्नेलाई त ट्याक्क अब चाहिन्छ भन्दाखेरि घन्टी बजाउने अनि पछि सब्सक्राइब भन्ने होइन, सब्सक्राइब गर्ने अनि पछि टुङटुङ लगाएर त्यो यो जति पनि यो माग्ने बुढो बोल्दा नि, माग्ने बुढो नभने के अरे खासमा मकन्ती नारायण। अब चाहिन्छ भन्दाखेरि मकन्ती नारायणको भिडियो हेर्ने अनि पछि टक्क त्यो के अरे भिडियोलाई लाइक गर्ने अनि सब्सक्राइब गर्ने, टुङ्ग त्यो चाहिन्छ भन्दाखेरि बेल आइकन घन्टी होइन, घन्टीलाई टुक्क दबाउने, अनि पछि मेरो भिडियो हेरेर सबैले अनि पछि लाइक कमेन्ट गरिदिने, अरू के भनेर। अब चाहिँ बाँदरको बिहे गर्ने बेलामा हजुरलाई चुरे निम्त बाँदरको बिहे गरिदिउँला वा यही चाउचाउ पेटभरि खाइदिउँला। हल्का रमाइलो।
यतिखेर हामीसँग हुनुहुन्थ्यो लक्ष्मण कौशल, उहाँसँग हाम्रो मिठो कुराकानी भइसकेको छ। तपाईँले भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। नमस्कार।